ओम श्री गुरु चरण कमलेभ्यो नमो नमः। नमः सभाभ्य सभापति यो हाम्रो परम्परा हो। हामी अहिलेसम्म जे जान्ने भयौँ कसै न कसैबाट सिकेर जान्ने भएका हौँ। धेरै मान्छेबाट सिकेर हामीले जानेका छौँ, तर हामीले ती गुरुहरूलाई सम्झिँदैनौँ। सबभन्दा हाम्रो ठुलो दोष नै त्यही छ, आफै जान्ने बनेका छौँ। हिजो मैले फलानाबाट यो कुरा सिकेँ, फलानाबाट यो कुरा जाने भनेर भन्न हामी तयार हुँदैन। जबसम्म हामी त्यो अवस्थामा तयार हुँदैन तबसम्म हामी सफल हुन सक्दैनौँ। भनाइ के छ? भनाइ मात्र होइन, प्रश्न प्रमाण छ। हामीले भगवान भगवान भन्छौँ, सबभन्दा ठुलो भगवान। भगवान रिसाए त गुरुले त्यो रिसाएकालाई खुसी बनाउने बाटो बताइदिन्छ, तर गुरु रिसायो भने कसैले पार लाउन सक्दैन भन्ने एउटा कहावत छ। सबैका आफ्ना आफ्ना गुरुहरू हुनुहुन्छ। एकपटक सबैले आफ्ना आफ्ना गुरुहरूलाई सम्झेर नमस्कार गर्नु, हृदयदेखि नमस्कार गर्नु। शक्ति भनेको आफ्नो हृदयबाट आउँछ, आफ्नो भित्रबाट आउँछ। जब भित्रबाट ऊर्जा आउँछ त्यो भित्रको ऊर्जालाई कसैले परास्त गर्न सक्दैन। बाहिरबाट दिएको ऊर्जाले कसैले कहीँ कुनै काम सफल गर्न सक्दैन। हामीलाई यही गलत शिक्षा दिइयो। यो गलत शिक्षाका कारणले हामी पलायन भएका छौँ, हामी चाहिँ निर्बल भएका छौँ, निर्धा भएका छौँ, निमुखा भएका छौँ। त्यस कारणले सबभन्दा पहिला आफ्नो गुरुलाई नमस्कार गर्ने, त्यसपछि यो सभाको निरन्तरतालाई स्वीकार गर्ने। हामीले सनातन परम्परामा जुनसुकै पनि कथा सुरु हुन्छ, के भनिन्छ? नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बसेर सभा गर्नुभयो हो। त्यही सभाको निरन्तरता हो यो। सभाले कहिल्यै गलत गर्दैन, सभाले कहिल्यै गल्ती गर्दैन। गल्ती गर्छ कोठाभित्र, हजारौँ ठाउँमा बसेर, दुईजना चारजनाको बिचमा खसखुसुक गरेर गल्ती हुन्छ, तर सभाले गल्ती गर्दैन भन्ने यो सिद्धान्तको निरन्तरतालाई हामीले विश्वास गर्नुपर्छ। त्यसपछि हामीले जुनसुकै काम सुरु गर्छौँ, ओम तत्सत तत्सत गुरुले सिकाइदिनुहुन्छ। एउटा मात्रै सत्य छ, अरू सबै परिवर्तनशील छन्। हिजो थिएनन्, आज छन्, भोलि हुँदैन। यो सही ज्ञान विज्ञानको कुरो हो, कुनै धर्मको कुरो होइन। तपाईँहरूलाई कतिजनालाई थाहा छ, म पनि विज्ञानको विद्यार्थी हो। त्यही आधुनिक विज्ञान, खास विज्ञान त होइन, ज्ञान विज्ञान सहितम गीताले भन्छ। त्यो विज्ञानको कुरो छुट्टै छ। त्यो विज्ञानको कुरो मैले अहिले अध्ययन गर्दैछु। एकदम एकाग्र भएर अध्ययन गर्न लाग्यो। अहिले 12-13 वर्ष भयो। जब धर्मनिरपेक्षताको घोषणा भयो त्यसपछि यसको अध्ययन अरू गहिरिएर सुरु भइराखेको छ। हो, 47 सालको संविधान बनाउने बेलामा पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर सिग्नेचर अभियानमा संलग्न हुने व्यक्ति हामी नै हौँ। 47 सालको संविधानलाई किशनजीको सुझबुझका कारणले त्यो हिन्दू राष्ट्र सहितको संविधान बनाउन सफल भयो। तर त्यहाँ पनि केही कमीहरू कमजोरी राखिए। षड्यन्त्रकारीहरूले सानो छिद्र राख्दा रहेछ, सानो छिद्र राख्छ र त्यो छिद्रबाट पस्छन्, उपियाँ उडुस अझ नदेखिने भएर पस्छन्। मुसो भएर छिर्ने, हात्ती भएर निस्किने भन्छ नि, मुसो भएर जाने हात्ती भएर निस्किने हुन्छ। त्यस्तै गरी त्यो संविधानभित्र पनि ती छिद्रहरूका कारणले मुसो भएर छिर्ने र हात्ती भएर निक्लिने अवस्था भयो। त्यसकारण हामीले मान्नुपर्छ 47 सालको संविधानमा पनि त्रुटि थियो। त्रुटि नभए त कसरी त्यो बिग्रियो? त्रुटि थियो।
कार्यक्रम के
यत्ने कृति यति न सिद्ध्यति कुत्र दोष।
नानाले बोल्न बाँकी छ है।
पुरा पुराका पुरा परिश्रम गरेर पनि त्यो सफल भइएन भने त्यहाँ कहीँ न कहीँ त्यो दोष छ, या त आफ्नो दोष छ या त त्यहाँ दोष छ भन्ने कुरालाई मान्नुपर्छ।
तपाईँ कहाँ आइपुग्नु?
त्यसैले आज धेरै लामो कुरा गर्ने समय पनि छैन। म एक किसिमले बोल्नका लागि आएको पनि होइन। अब यहाँ केही परामर्श गर्नका लागि तपाईँ आइदिनु पर्यो, आइदिनु पर्यो भनेर म त धेरै टाढा गाउँबाट अब अहिले यो लकडाउनको बेलामा कुन कुन हिसाबले कसरी आएँ भनेर अहिले बताउन पर्दैन। म यहाँ आइपुगेको हो। आएँ, यो प्रमुख आतिथ्य भनेर भन्नुभयो, यो पनि मैले अहिले बल्ल सुने। यो मैले अतिथि प्रथाले व्यथिति ल्यायो, अतिथि प्रथा समाप्त हुनुपर्छ भन्ने छ हाम्रो धर्मजागरणको सिद्धान्त। हाम्रो प्रमुख, हाम्रो अध्यक्षता हुनुपर्छ, सभामा अध्यक्ष हुनुपर्छ र सभाको संस्कारलाई सबैले स्वीकार गर्नुपर्छ। सभाको निरन्तरतालाई हामीले अध्ययन गर्ने बानी बसाउनु पर्यो। हामीले बाहिर बाहिर यस्तै त्यो पत्रिकामा पनि त्यो टाउका टाउका हेर्ने, अनि त्यसपछि यो गर्न नहुने हो भनेर भित्रभित्र जाने छ, गर्न नहुने हो भने गर्ने, गर्न पर्ने हो भने हो के रे तर भनेर फेरि नगर्ने। यो हामीले गरेको सबभन्दा पहिला आफूबाट सुरु गर्नु पर्यो। के गर्नु पर्यो? सत्यम वद, साँचो कुरा बोल। हामी सबैजना जन्मिएर आएको होइन, हामी सबैजना जन्मिएर आएको नि। त्यो जन्मिए सबैजना आमाकै कोखबाट जन्मिएर आएको होइन, मातापिताको सम्पर्कबाट आमाकै कोखबाट जन्मिएर आएको हो। यो कुरा सत्य हो कि होइन? हो, सत्य हो। त्यस्तै त्यो सत्य त एउटै हुन्छ नि, सत्य दुईटा हुन्छ र सत्य एउटा हुन्छ। तर हामीले त्यो सत्य बोल्न सक्दैनौँ। आफ्नो मनमा लागेको जुन सत्य छ त्यो कुरा बोलिहाल्छ। हामीलाई सत्य बोल्न कुन कुराले रोक्छ? सत्य बोल्न एउटा मात्रै कुराले रोक्छ कि मर्नका डर, यो शरीर मर्छ भन्ने कुराका डरले होइन। त्यही कुराका डरले अर्जुन जस्तो धनुर्धरको पनि ज्यान कामेर धनु फालेर मेरो त ज्यान काम्यो, धनु धान्न पनि सकिनँ, अब म यो लड्दिनँ भनेर भनेको होइन हो। त्यति बेला के भन्नुभयो भगवान कृष्णले? अथ चेत्तमिमं धर्मं सङ्ग्रामं न करिष्यसि तत स्वधर्मं कीर्तिं च हित्वा पापं अवाप्स्यसि। यो धर्मयुद्धमा यदि लडेनौ भने अर्जुन, तिम्रो आजसम्म गरेको कीर्ति पनि नाश हुन्छ। अनि त्यसपछि तिमीले पुण्य पाउने कुरा त केही भएन, पापै पापको भागी हुन्छ। यस्ता क्षुद्र दुर्बल कुरा नगर। क्षुद्रम हृदय दौर्बल्यम त्यक्तो तिष्ठ परम तप। यो त आफ्नो हृदयलाई दुर्बल गरेर त्यसपछि हामीले गरेर केही हुन्न, हामी चारजनाले गरेर के हुन्छ र, हामी यति थोरै भइयो, है। संसार बनाउने मन भए आफै बने पुग्दछ। हामीसँग त ऊर्जा पुगेन, हामीसँग त शक्ति पुगेन। यहाँ यतिका बल्ब बलेको छ, थोरै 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 पावर गरेर राखेर धेरै बाल्नु परेको नि हो। एउटा पावर अलि ठुलो चाहिँ त्यो राखिदियो भने के हुन्छ, अहिले हाम्रो आँखामा मिच्नुपर्ने, आँखा यसो छेकेर हेर्नुपर्ने हुन्छ, हुँदैन। त्यस कारण त्यो आफ्नो शक्ति बढाउनु पर्छ। आफ्नो शक्ति बढाउनलाई सबभन्दा पहिला साधना, एक नम्बर साधना। साधनालाई बल दिन्छ सेवाले। साधना, सेवा र सहकार्य, यी तिनवटा कुरालाई त्यसमा जोड्न त धेरै कुरा सकिन्छ, संयम छ, धेरै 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 कुरा छ, तर साधना, सेवा र सहकार्य आजको आवश्यक। साधना बिना राष्ट्र जोगाउन पनि सकिँदैन। साधना बिना धर्म धान्न सकिन्न। धर्म जोगाउन हामीले पर्दैन, धर्मले हामीलाई जोगाएको छ। धर्म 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 निरीह भएर हामीलाई जोगाइदिनुहोस् भनेर कहीँ मागेका छैन। धर्मलाई धान्ने हो, धर्मलाई धारण गर्ने हो। धर्मलाई धारण गर्नुभयो भने तपाईँको रक्षा हुन्छ। धर्म हो रक्षति रक्षित, तपाईँको रक्षा धर्मले गर्छ। त्यसकारण तपाईँले धर्म मान्नुहोस् भनेको। धर्म भनेको जोगाइदिनु, हाम्रो धर्म त्यति कमजोर छ, सत्य त्यति कमजोर छ। एउटा के अरे अहिले आएको कोरोना, कोरोना होइन, कोभिड, के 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 नाम भइसक्यो। यो आयो, नयाँ कुरा आयो। संसारमा नयाँ कुरा छँदैछैन, कहाँबाट नयाँ कुरा आउँछ? यथा पिण्डे तथा ब्रह्माण्डे, तपाईँको शरीरमा नभएको कुरा यो ब्रह्माण्डैमा छैन। त्यसकारण त कोभिड तपाईँकै भित्र छ। त्यसलाई मलजल हुने कुरा तपाईँले व्यवहार गर्नुहुन्छ, त्यसले तपाईँलाई आक्रमण गर्छ। त्यसलाई मलजल हुने कुरा गर्नुहुन्न, तपाईँले चाहिँ आफू आफ्नो पावरलाई बढाउनुहुन्छ, त्यो जान्छ भागेर। कबाट सुरु भएपछि त ज्ञसम्म पुग्नै पऱ्यो नि, 36 छैन, कोभिडबाट सुरु भएपछि ग्यारौँसम्म आउनु पऱ्यो, परेन? एबाट सुरु भयो भने जेडसम्म आउँछ। यो त प्रकारहरू त भाग भइ गर्छ नि, बदलिरहन्छ, परिवर्तनशील छ। हामी चाहिँ एकदम प्रगतिशील भन्नेहरूले भन्छन् यो नयाँ कुरो कसरी हुन्छ? नयाँ कुरो छँदै छैन। सुरुमै यसको बारेमा हामीले धेरै अध्ययन गऱ्यौँ। यो कोभिड सोभिड यी सबै कुरा के हो भने यही तानाशाही धान्नका लागि गरेका बखेडा। रोग लाग्छ मान्छेलाई, रोग लाग्छ, रोगसित सतर्क हुनुपर्छ, त्यसकारण तिमी एकअर्कामा छुट्टै बस भनेर सनातन धर्मले भनेको कुरा यिनले सिकाउने हो। जन्मदाखेरि तपाईँलाई दुईटा हात छ छैन, दुईटा हात दुईटा खुट्टा छ। तपाईँको खुट्टा पर जाने र हात जति जान्छ त्यति एरिया तपाईँको हो। एकजनालाई यति एरिया चाहिन्छ। हिँड्दा डुल्दा पनि यसरी यसरी हिँड्न पर्यो, परेन? तर यसरी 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 अर्का नागेर गाउँदै हिँड्न भने त्यही हुन्छ। प्रजातन्त्रले सिकाउने त्यही हो नि। त्यसकारण चाहिँ यदि तपाईँले आफूलाई वास्तव राम्ररी अध्ययन गर्नुहुन्छ, घरको सबभन्दा सँगै बस्न पर्ने भनेर एकदम चाहिँ आगो साथी राखेर पाणिग्रहण गरेर श्रीमान श्रीमतीको दुईटा शरीर बनेर एउटा बल्ल भयो भनेर हामीले भन्छौँ नि, अर्धाङ्ग अर्धाङ्गिनी। उहाँहरू पनि छोइनु पर्यो भने विशेष स्नान गरेर त्यसपछि पूजा गरेर भगवानको आराधना गरेर मात्रै एक आपसमा सम्पर्क हुनु, नभएदेखि नहुनु भन्छ हाम्रो धर्म। हामीलाई एउटा बाढी आयो अनि त्यसपछि यो किन नहुने ऊ किन नहुने त्यत्तिकै हामीले भन्न लाग्यौँ। भयो के कारण भने सबभन्दा ठुलो दोष छ हाम्रो शिक्षा प्रणालीको। गुरुकुलीय शिक्षालाई जब नष्ट गरियो, गुरुकुलीय शिक्षा पद्धति जब नाश भयो, तब यो सुरुवात भयो। आज फल्नाले फल्नालाई फल्नाले फल्नालाई दोष दिएर हिसाबै छैन। अङ्ग्रेजहरूको साम्राज्य सुरु हुने बेलामा 7,32,000 गुरुकुलहरूलाई एउटा एक्टले नाश गरेर, एउटा एक्टले प्रतिबन्ध गरेर, the Indian Act of Education, एउटा एक्टले 7,32,000 गुरुकुललाई प्रतिबन्ध गरेर, प्रतिबन्धित गरेर, जबरजस्ती बुटले कुल्चेर, बन्दुकले ठोकेर, हात काटेर, कोहीले चाहिँ जबरजस्ती पढाउँछु मैले भनेर लाग्दाखेरि पनि उनीहरूलाई कुना कुना बसेर पढाएका लागि गएर मारेर के गरेर पछि पछि यहाँ होइन राणा शासनमा के अरे स्कुल खोल्यो भने हात काटिन्छ अरे, क्यार छ क्यार छ अरे भन्ने एउटा हामीले बच्चा बच्चामा सुनेको। त्यस्तै त्यस्तै गरेर यो लिएर आएको शिक्षा पद्धति हो। लर्ड मेकालेको जुन डिजाइनबाट बनेको जुन आधुनिक शिक्षा पद्धति छ त्यसैका उपज हामी भयौँ अनि हामीले आफ्नो कुरो जान्ने पायौँ। घरको हजुरबाको नाम हाम्रो बच्चालाई थाहा हुन्न, हेङ्की पिङ्की के के हो अब अहिलेको नाममा होइन, हेङ्की पिङ्की गुड्डु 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 यस्तै जो जो छन् त्यो उनीहरूलाई चाहिँ ड्याडी थाहा हुन्छ, मम्मी थाहा हुन्छ, के के थाहा हुन्छ होइन, ग्रान्ड फादर थाहा होला तर हजुरबा थाहा हुन्न। तर अमेरिकाको राष्ट्रपति थाहा हुन्छ, अमेरिकामा कतिवटा राष्ट्रपति भयो भन्ने थाहा हुन्छ। त्यही पढाउनलाई हामीले पैसा तिरेको छ कि छैन? त्यही पढाउनलाई खाजा बनाइदिएर बाबु भनेर स्वीकार। अनि त्यसपछि हामीले खेल्ने बेला खेलाउन किनेर ल्याइदिने के गन, ऊ हाम्रो भने ऊ म त ठ्या ठिसु हान बाबु ठिसु हान भनेर त्यसपछि चाहिँ त्यो ठिसु ठिसु सबै सिकाएको छ, त्यहाँ त्यो पर्दा लगाइदिएर सबैलाई त्यही देखाइदिएछ। हामी कता जाँदैछौँ? अनि एकले अर्कालाई गाली दिन्छ, भेट भयो भने ल एकता गर्नु पर्यो भने सनातन संस्कृति समाजले बोलायो, ल यो त के हो भने यसले आफूले गर्न के खोजेको हो, हाम्रो कुरो हामीले गर्ने हो, हो उसको कुरो उसले गर्ने हो भनेर यहाँ बोल्दाखेरि अलिअलि मिलायो भने त्यो ढोकाबाट बाहिर गएपछि फेरि बोलाएर आएको परेको।
नि। के भयो त्यहाँ? म चाहिँ कार्यक्रममा आउँछु।
यो एउटा गैर जिम्मेवारीपनाले हाम्रो समाज नष्ट भ्रष्ट प्राय भइसक्यो। त्यसकारण धेरैजना होइन, यो पाँच औँलाले देखाएको छ, पाँचजना एक ठाउँ,
सकिन्छ भने धेरै हुनुपर्छ।
पाँचवटा एक ठाउँ मुठी पर्छ नि, पर्दैन?
सेन्टर।
पाँच तत्त्व भनेर सारा सृष्टि सुरु हुन्छ। सङ्गठनको नियममा एकमा एक जोड्दा कति हुन्छ ल भन्नु? अङ्कमा त सबैलाई थाहा छ, एकमा एक जोडे कति हुन्छ? 2 हुन्छ हो। तर हुन्न, हामीले पढ्दाखेरि के पढेको? 1 1 11 पढेको होइन? सङ्गठनको नियममा एकजना साँच्चै अर्कासँग मिल्यो भने 11 जनाको काम आउँछ। एकजनाको हृदय अर्कोसँग मिल्यो भने 11 जना काम गर्छ। यसरी काम गर्नुहोस्, 5जना मिल्दाखेरि कति हुन्छ? यसरी 1 5 1 5 1 5 को हामीसित सङ्गठन हुनुपर्छ हो। तर त्यो सङ्गठन यसरी यत्रो ठुलो होटलमा यहाँ कोठामा बसेर यहाँ जति जति गरे पनि अब यहाँ भएन, यसमा त अलि भएन, सोल्टीमा जाऊँ भने भोलि सोल्टीमा जाने होइन, पर्सि उता जाने, पर्सि कता जाने, यसरी हुँदैन। अब अहिले कोभिडको बेला छ, के छ के छ, सफा सुरक्षा आदि इत्यादि सबै कुराका लागि धन्न यतिकोसम्म भयो हो, धन्न यतिसम्म भयो, यसका लागि मुरी मुरी बधाई छ, धेरै धेरै धन्यवाद छ। अबदेखि यसरी जुटेको ठाउँमा यो भाषणको शैली बन्द। एक त सम्बोधन क्यान्सल, सबभन्दा पहिला तल बस्ने नभइकन माथि बस्ने को हुन्छ? हुन्छ? शक्ति कहाँ हुन्छ? सभामा हुन्छ कि यहाँ मञ्चमा हुन्छ? हामीलाई तालिमै दिएको छ कि पहिला सभापतिज्यू, माननीय फल्लाज्यू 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 भनेर माथिबाट लिएर आएको छ, तिमीहरू नै हो सबभन्दा सर्वशक्तिशाली, हामीले चाकरी गर्नलाई तिमीहरूको यहाँ खुट्टा धुनलाई धरेको जम्मा भएको भन्ने तललाई बनाउने त्यो चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ त्यो विकृति, संस्कृति होइन विकृति, एउटा संस्कृति हुन्छ विकृति हुन्छ, त्यो विकृति हाम्रो दिमागमा घुसेको छ। नयाँ शिक्षा प्रणालीले एक त नेपालीको बिचमा नेपाली अतिथि हुनै सक्दैन, हाम्रो त नाता छन् नि, सम्बन्ध छन्, कुल छन्, परम्परा छन्, छैन? हामी अतिथि हुने हुँदैन। एक त अब फेरि के हो, आफ्नै अझ पार्टीमा आफ्नै पार्टीको आफ्नै अध्यक्ष आएर अतिथि हुन्छ। ए मलाई अतिथि म प्रमुख अतिथि नभएर फलानालाई बनाउने भनेर झगडा हुन्छ। त्यस कारणले यी सबै कुरा तपाईँ हामीलाई लडाउनका लागि, टुटाउनका लागि हो, जुटाउनका लागि होइन भन्ने कुरा ख्याल गरौँ। एक एक कुराबाट हामीले जानुपर्छ। आज मैले सूत्रबद्ध रूपमा मात्रै मेरा कुराहरू भन्छु, व्याख्या गर्ने समय मैले व्याख्या गरौँला। राष्ट्रिय धर्म जागरण अभियान सबैसित परिचित छ। राष्ट्रिय धर्म जागरण अभियान कुनै संस्था होइन, सङ्गठन होइन। आइनदेखि राष्ट्रिय धर्म जागरण संस्थाको अध्यक्ष नभन्नुहोस्। राष्ट्रिय धर्म जागरण अभियान राष्ट्रिय धर्मको जागरण गर्नुपर्छ भन्ने एउटा संयोजनकारी एउटा अभियान। अहिले यो मेची महाकाली यात्रादेखि लिएर धेरै कार्यक्रमहरू गर्दै गर्दै धेरै ठाउँमा जाग्दै जाग्दै अहिले चाहिँ देशव्यापी रूपमा त्यो जागरण अभियानमा हरेक ठाउँमा त्यो जगाउने मात्रै कामका लागि अहिले के छ भने बिउ हामीले किसानको छोरो बिउ सबभन्दा पहिला माटा छर्नुपर्छ नि, पर्दैन, माटोमा छर्न पर्छ। खडेरी परेर पानी नभएर त्यो 7 दिन उम्रिनु पर्ने 9 दिनसम्म उम्रिएन भने अब बर्बाद भयो, बिउ कहाँ फल्यो जस्तो हुन्छ, हुँदैन। तर पानी पर्छ, बिउ उम्रिन्छ, तर बिउ बिरुवा देखिँदाखेरि बिउ समाप्त हुन्छ, त्यो समाप्त हुन्छ। मैले सुरु गरेको म आफैले गर्नुपर्छ, म आफैले नेतृत्व गर्नुपर्छ भनेर बिग्रिएको हुन्छ। नेतृत्व गर्ने बेलामा त्यो नेतृत्व क्षमता भएका व्यक्तिहरूलाई पहिचान गरेर नेतृत्व दिने। हामीसँग धेरै कुराको तयारी गर्नुपर्ने हुन्छ। राज्य चलाउने मान्छे पनि हामीसित चाहिन्छ, अरू धेरै कुरा गर्ने मान्छे पनि हामीसित चाहिन्छ। ती सबै कुराका लागि व्यवस्थित गरेर जाने हो। प्रारम्भमा यस्तै हो, प्रारम्भमा चाहिने सुरुवात राम्रो छ, सबैले सहकार्यको नीति लिउँ। मोर्चा, गठबन्धन अनि त्यसपछि के अरे सङ्घ, महासङ्घ, यी सबै बदनाम भइसक्यो। ती सबै त्यो हाम्रो शब्द होइन, एउटा शब्द चयन गर्ने, हाम्रो आफ्नै शब्द हो, हाम्रो आफ्नै कुरा छ। सहकार्य गर्ने, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने सहकार्य, त्यो सहकार्यको नीति लिएर जानुपर्छ। टुँडिखेलबाट सबभन्दा पहिला घोषणा गरेर हिन्दू राष्ट्र कायमै छ, हिन्दू राष्ट्र कहीँ गएको छैन भनेर राष्ट्रिय धर्म अभियानमा तपाईँ हामी त थियौँ नि, अरू को थियो? सबै तपाईँ हामी हो। कोही उसमा चौरो भयो नि, कोही चाहिँ पञ्चायत गरेको त हो नि, होइन? राष्ट्रिय धर्म अभियानबाट हामीले त्यो भनेर पञ्चामृत प्रस्ताव त्यहाँबाट पास गरेको हो। 5वटा प्रस्ताव छन्, ती 5वटै प्रस्तावभित्र अहिले चाहिँ यो मन्थन भइराखेको छ। धेरै ठाउँमा त्यस किसिमको मन्थनहरू भइराखेको छ। त्यो एकता हुन्छ, त्यो दिन आउँदैछ। एक दिन, केवल एक दिनका लागि हामीले जनतालाई आह्वान गर्ने हो। जनताको काम रोक्ने, टायर बाल्ने, केही गर्ने, भत्ताउने, धुवा दिने, त्यहाँ दुःख दिने, जनतालाई दुःख दिने काम हाम्रो छैन। संविधान सभा पनि हामीले घेरिसकेको हो, सबै कुरा भएको त्यो हामी भित्रै खटाङ खुटुङ केही नपरेको हो, केही मान्छेहरूले चाहिँ बदमासी नगरेको, त्यो हरेक ठाउँमा त हरेक आन्दोलन हुन्छ।
आउँदैछु, कार्यक्रममा छु।
त्यो नपरेको हो भने तुरुन्तै त हामीले हिन्दू राष्ट्र लेखाइसकेको हो। लेख्नलाई धेरै व्यक्तिहरू तयार भएका पनि, भित्र पनि धेरै बहस भएको हो। तर के हो भने अब हामीलाई त्यस्तै भयो, त्यसकारण अब त्यस्तो नहोस्, एकताबद्ध भएर हामी चाहिँ सबभन्दा पहिला आत्मशक्ति जागृत गरेर राष्ट्रिय धर्म जगाउने। हिन्दू, बौद्ध, सिख, जैन, किराँत, तिराती होइन, यी सबै धर्म होइन, यो त संस्कार हो, संस्कृति हो। संस्कार र संस्कृतिहरू अनेक संस्कृतिहरूका बिचमा बहुधार्मिक भन्ने छन्, बहुधार्मिक क्यान्सल, बहुधार्मिक होइन, बहुधार्मिक त हामीलाई लडाउनलाई ल्याइदिएको एउटा मुद्दा हो। बहुधार्मिक बहुसांस्कृतिक हो, बहुसांस्कृतिक हो, एकात्म धर्म हो, एउटै हो धर्म। बुद्धले भन्नुभयो, जानुभयो, उहाँलाई मैले पहिले संसद हुँदै संसद कालमै त्यो धेरै जमानामा राष्ट्रिय धर्म जागरण अभियानको सुरुमै सँगै हिँडौँ भनेर भनेको हो। अब अहिले जोस् उहाँ फेरि सब अध्ययन गरेर सबै हिसाबले उहाँ आउनु भएको छ, धेरै राम्रो कुरो। हिन्दू, बौद्ध, सिख, जैन, किराँत,
दाजु अलिकति छोटो गर्नु पर्यो।
बोन प्राकृतिक। मैले अब विश्राम गरेँ, मैले बोल्दिनँ भन्दा भन्दा यो भाँडो यस्तै छ, यहाँ चाहिँ फेरि नबोल्न भएन, म सूचनात्मक रूपमा भन्छु। हामीले गर्ने प्रत्येक व्यवहारमा धर्म, राजनीति र विज्ञानको समन्वय हुनुपर्छ। धर्म, राजनीति र विज्ञानको समन्वय हुनु पर्यो। स्वास्थ्य, शिक्षा र रोजगारीको एकीकृत कार्यक्रम हुनुपर्छ। जनता कहाँ जाँदाखेरि उसले के पाउँछ, हामीसित सहभागी भएर हामीले हाम्रो कार्यक्रममा आएर उसले के पाउँछ भन्ने कुरा, मैले के पाउँछु भन्ने कुरा प्रत्येक सचेत भइसकेका छ। त्यसकारण चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारीको एकीकृत कार्यक्रम मार्फत हामी जानुपर्छ। यो धेरै व्यापक कार्यक्रमको तयारी छ, कार्यक्रमहरू सब छन्, तयारी छन्, सब कुरा ठिकठाक छ। यो मन्थन जरुरी छ, मन्थन हुँदै जानुपर्छ। हरेक कार्यक्रमहरूको शुभारम्भ हुनुपर्छ, शुभारम्भ ठिक ढङ्गसित गर्ने। त्यो सार्वजनिक कार्यक्रम गर्ने ठाउँमा अलिकता होसियार हुनुपर्छ।
सकेर लाग्यो, सकेर लाग्यो।
94% हिन्दूहरूको कार्यक्रम भनेर एउटाले भन्छ हो, 94% हिन्दूहरूको कार्यक्रममा 94 जना पनि त्यहाँ उपस्थित हुँदैन हो, त्यहाँ 94 जना उपस्थित हुँदैन।
ल।
अनि त्यसपछि के हुन्छ, यसको मतलब हामीले आफूले गरेको कामबाट आफ्नै कमजोरी देखिने किसिमका कामहरू होइन। तपाईँ हाम्रो होमवर्क कम गर्ने, हल्ला ठुलो गर्ने यो प्रक्रिया नगरौँ र मैले गरेको गराउन चाहिँ नखोजौँ। एक हुने तरिका छ, सहकार्य र कार्यगत एकतामा एक हुन सकिन्छ। कुन कुरामा एक भइन्छ त्यति मात्रै कुरा गरौँ न, अरू कुरा त छ नि त। तपाईँका पेटभित्र के छ, भित्र के छ, कहाँ छ, के छ, सबै थोक भयो भनेको यहाँ भन्ने हो र अहिले अन्डाभुँडी निकालेर बाहिरको रूप देख्ने हो, नमस्कार गर्ने हो, होइन? त्यसकारण चाहिँ यो चाहिँ एक हुने कुरामा मात्रै कुरो निकाल्ने, त्यहाँ सभामा जाने, फेरि यहाँ आज भने जस्तै त्यहाँ पनि त्यहाँ बोल्न पऱ्यो, 3-4 जना 5 जना कतिजना बोल्ने हो, बोल्नेमा त्यहाँबाट उसले यो चाहियो भन्छ, उसले यो चाहियो भन्छ, उसले यो चाहियो भन्छ, बाहिर सुन्ने आफै मिलेको छैन, मैले के भन्छ के तिनका पछि लाएर के भन्छ भन्दैन।
के हो के ल
त्यस कारण चाहिँ एकताबद्ध गरेर त्यहाँ सार्वजनिक रूपमा बोल्दा पनि के बोल्ने, कति कुरा मात्रै बोल्ने भन्ने कुराको एउटा तय गरेर यी सार्वजनिक कार्यक्रमहरू गराउनु पर्ने हुन्छ। अनुभवका कुराहरू मैले केही भने, सूत्रबद्ध रूपमा मात्रै मैले भने, यसलाई समयमा व्याख्या गराउन, यो त प्रशिक्षणको कुरो हो, यो त कोठामा बसेर राउन्ड टेबल गरेर त्यसपछि त्यहाँ टेबलमा बसेर घन्टौँ घन्टौँ, सातौँ दिन, रातौँ दिन, 15औँ दिन, महिनौ दिन बसेर निष्कर्ष निकाल्न पर्ने कुरा निष्कर्ष निकालेका धेरै विद्वानहरूका कार्यपत्रहरूबाट निष्कर्ष निक्लेका कुरा हुन्। अहिले यहाँ हामी यति बसेर हुँदैन। बाहिर निक्लेपछि हामी सबै एक भयौँ, हाम्रो कुरो मिल्यो हो।
हे भगवान, के मान्छे कृष्णजीले रोज्ने কথা।
अब यो देश हिन्दू राष्ट्रै हो। हिन्दू राष्ट्र गयो कदापि कसैले नभन्नु होला, गइसकेको ल्याउन कहाँ सकिन्छ र भनेर मान्छे निराश
आउँछ आउँछ, ल्याउनु पर्छ।
गएको छैन, कहाँ गएको छ, जान फाल्न खोज्या। यो संविधानमा पनि छ हिन्दू राष्ट्र थुप्रै छ, तर त्यो भएको पनि प्रयोग भएको छैन।
फेरि प्रद्युम्नले थप्दियो के हे।
त्यस कारणले यी सबै कुराका लागि यहाँहरूलाई धन्यवाद। अब आगामी कार्यक्रमहरूमा कहाँ कहाँ कसरी कति कति सम्पर्क हुन सकिएला, कति सम्पर्क हुन नसकिएला।
भोलिको कार्यक्रम
म आज एक दिनको लागि धेरै मुस्किलले म आएको छु।
भोलिका लागि पनि दाइ।
अब भोलि कार्यक्रम।